हेलो हेलो नमस्ते, यहाँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ है। फेरि आज मैले चाहिँ नयाँ एउटा च्यालेन्ज लिएर आएको छु हैन। अनि आज चाहिँ मैले 50वटा पानीपुरी च्यालेन्ज गर्नेवाला छु। थाहा छैन मैले 50वटा कहिले पनि खाएको छैन नि त। आज चाहिँ म आफूले आफैलाई च्यालेन्ज दिँदैछु, सक्छु कि सक्दिनँ हैन। सो आज चाहिँ म 50वटा पानीपुरी च्यालेन्ज गर्दैछु। यहाँनिर चाहिँ मैले पानीपुरीको यो पानी चाहिँ देखिएन क्या, यहाँनिर छ है। टक्क यो देखाउन सिसाको थिएन क्या, अर्को बट्टा अनि त्यो चाहिँ सानो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मैले आँपहरू पनि हालेको छु। यहाँनिर धनियाँ पदिना सब थोक छ। अनि यहाँनिर आवश्यक परेको खण्डमा मैले साइडमा राखेको छु होइन। अनि आज मैले 50वटा पानीपुरी च्यालेन्ज गर्न जाँदैछु। मलाई दहीपुरी पनि खान मन लागिरहेको भएर दहीपुरी पनि छ अगाडि। लु मेरो त मुखदेखि पानी आइसक्यो, अब ढिला नगरिकन सुरु गरौँ। म चाहिँ फुटाउँदै फुटाउँदै खानु पर्यो, यहीँदेखि हातैले हाल्छु। दामी भएछ, दामी। पुरै 50वटा छ। हजुरहरूले मैले खाँदै पछि गर्न पनि सक्नुहुन्छ है। यो सब मैले घरमै बनाएर रेडी गरेर लिएर आएको हो। अमिलो चाहिँ खतरा छ है यहाँ। मैले कागती अनि आँपलाई पनि मैले काटेर हल्का पिसे जस्तो टाइपले हालेको छु क्या, कुच्याएर।
यसमा चाहिँ मैले एकदम भटमास पनि हालेको छु फ्राई गरेर। पिरो भयो, पिरो पिरो पिरो। लास्टै पेट अघायो। अब चाहिँ अति भयो।
ये फंस गया सीएम।
पिरो भयो। माथितिर सबैतिर पासिसक्यो मेरो है। खाना पनि यति धेरै खाइसकेँ। अब चाहिँ गाह्रो गाह्रो पर्न थाल्यो।
सक्दिनँ कि क्या हो साथीहरू, कस्तो दामी देखिँदो रहेछ। साथीहरू, माइन्ड नगर्नु होला, मैले चाहिँ यति नै खान सकेँ है। 4, 6, 8, 10वटा उबारेँ, 40वटा मैले पानीपुरी खाएर सकाएँ होइन। यसो माइन्ड नगर्नु होला, मैले यति नै खान सकाएँ, खाएर सकेँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सनु होला। यदि मेरो भिडियो मन परेको खण्डमा लाइक सब्सक्राइब गरिदिन चाहिँ नबिर्सनु होला है। सो आजको लागि बाई बाई, मैले यति नै खान सकेँ। आजको लागि बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला। हस्।